दुनियाँको अगाडि नराम्रो बनाइरहेको छौ भन त।
अनि तिमीले ट्याटु हान्ने भन्ने बित्तिकै तिमी कसरी चाहिँ तिमीले सोच्न सक्यौ कि म हुँदा हुँदै तिमीले अरूको ट्याटु हान्ने?
अब त म जसरी भए नि हान्छु।
कसको हान्छौ?
आज ठुलो डिसरेस्पेक्ट भएको छ। मलाई थाहा छ यहाँ कतिजनाको अगाडि कति रौँ म रुँदा रुँदा यहाँ चार्जरको प्वालै बन्द भइसक्यो आँसु थियो।
तिमी कहिल्यै रुन सक्दैनौ। तिमी रुने खालको मान्छे नै होइन, बुझ्यौ? तिमी भनेको रुवाउने खालको मान्छे हो। तिमी दुनियाँलाई रुवाएर बस, म चाहिँ त्यसमा पर्दिनँ। म चाहिँ गइसकेँ अब।
किन हो त्यस्तो फेरि? मैले कसलाई
तिमीले अहिले भर्खर के भन्यौ? अब म ट्याटु हानेरै छोड्छु। अब तिमी कसको ट्याटु हान्छौ त्यो भन न। मेरो ट्याटु हान, यहाँ हान अब बल्ल, अनि मलाई सन्तुष्टि मिल्छ। अब यहीँ लेखेपछि त मान्छे सबैलाई थाहा होला नि, नत्र त के हो के हो थाहा नै भएन अनि।
यहाँ लेख्यो भने नै रुमाल बाँधेर आउँछ त्यसलाई।
रिस नउठाऊ है, मलाई रिस उठ्दा नहँसाउ तिमी।
यता सुन है, तिमी सुन, यता सुन। मैले कहिले त्यस्तो, मैले कोही मान्छे अरूसँग गएर लाइभ बसेर मैले कसैलाई तिमी त्यस्तो गरेको तिमीले आज मलाई के भन्यौ? ऊ उहाँ मेरो उसलाई भेट्नु भनेर भन्यौ तिमीले। उसलाई कि म त्यो अक्षर पनि भन्न चाहदिनँ, त्यो वर्ड पनि भन्न चाहदिनँ, होइन? के भन्छन् उहाँलाई? मलाई कतिसम्मको हर्ट फिल, कतिसम्म
तिमीलाई के हर्ट हुँदैन? तिमीलाई के हर्ट हुँदैन? हिजो अरूलाई पानी खुवाउँदाखेरि तिमीलाई केही पनि फिल भएन? ला मैले के सोध्छ होला भन्ने तिमीले सोचेनौ?
एउटा तडपिराखी एउटा केटी मान्छे अघि तडपेर बसिराखी लाइभमा, उसले के भन्यो मलाई? हेर कुलबोय, हेर्नु है, मेरो बोयफ्रेन्ड चाहिँ लाइभमा आउँदै आउनु भएन, भिडियो कल पनि गर्नु भएन मलाई, अब मेरो पानी नै खुलिरहेको छैन, पानी नै खान मिलिरहेको छैन, व्रतै फुकाएको छैन भनेर भन्यो। अब म त धेरै सोझो मान्छे, गाउँको केटा।
तिमीले न मैले हेरिसकेँ त्यो बेला। तिमीले के भन्यो भन्दाखेरि, ओ तिमीले पानी खायौ, आजको व्रत खोल्यौ, ल तिमीले नखोलेको भए म तिम्रो खुलाइदिन्छु भनेर तिमीले हो त्यसरी कुरा गरेको तिमीले।
तिम्रो म व्रत खुलाइदिन्छु भन न, के खुला सुन।